स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म यो मलेसियाको Petronas Twin Tower कतिलाई थाहा नहुन सक्छ, तर यसलाई सहज तरिकाले केएलसीसी सूर्या भन्यो भनेदेखि सायद थाहा नहुने कुरो छैनन् होला कमै मात्रामा। र यो केएलसीसी मलेसियाको राजधानी कुआलालम्पुरमा अवस्थित छ। र यो केएलसीसी 1998देखि 2004सम्म चाहिँ यसले चाहिँ विश्व रेकर्ड कायम गर्न सफल भएको थियो, जुन अग्लो टावरको रूपमा, यसले अग्लो टावरको रूपमा जसरी विश्व रेकर्ड नै कायम गरिसकेका छन् 1998देखि 2004सम्म। र म अलिकति यो केएलसीसीको बारेमा किन मैले कुरो गरेँ भन्दाखेरि यो चाहिँ धेरै क्विजहरू, धेरै हाजिर जवाब प्रतियोगिताहरूमा सोधिने भएको हुनाले मैले चाहिँ यस सम्बन्धी चाहिँ मोटामोटी जानकारी तपाईँहरू समक्ष चाहिँ लिएर आएको छु, ताकि तपाईँहरूले सहज होस् भनेर। र यसको उचाइ 450 मिटर छन् भनेदेखि 88 तल्लासम्म छन् यो केएलसीसी। र यसको जुन ग्राउन्ड फ्लोर तपाईँको चाहिँ यसको कम्पाउन्ड, यानि कि यसको तपाईँको चाहिँ यो एरिया यति राम्ररी बनाएको छ, यति राम्रो गार्डनहरू छन्, यति राम्रो पानीका झरनाहरू छन्, जहाँ कि पर्यटकहरू बस्नको लागि यति राम्रो चौताराहरू निर्माण गरिएका छन्, जहाँ कि पर्यटकहरू बस्यो भनेदेखि थाहै हुँदैन थियो बिहान गएपछि बेलुका कतिखेर हुन्छ भन्ने कुरो अति सहज थिए। र यहाँ यस कम्पाउन्डमा चाहिँ विशेष गरेर चाहिँ एक किसिमले चाहिँ मर्निङ वाक, बिहानीको जुन साधारण किसिमको चाहिँ योगहरू यस कम्पाउन्डभित्र पनि गर्दै गर्दै आएका छन्। र यसको निर्माण चाहिँ यसको 1 जनवरी 1992मा यसको भूमि पूजा शिलान्यास गरिएको थियो भनेदेखि यसको निर्माण थालनी 1 मार्च 1993देखि 1 मार्च 1996सम्म 3 वर्षको अन्तरालमा अथवा 3 वर्षको अन्तरालमा चाहिँ यसको चाहिँ निर्माण गरिएको थियो। र यसको उद्घाटन 31 अगस्त 1999मा गरिएको थियो। र अलिकति मलेसियाको इतिहासको बारेमा म तपाईँहरू समक्ष जानकारी दिन चाहन्छु। मलेसिया 31 अगस्त 1957मा चाहिँ स्वतन्त्र भएका थिए, जुन ब्रिटिसको अन्डरदेखि जुन ब्रिटिसहरूले चाहिँ त्यतिखेर चाहिँ मलेसियालाई चाहिँ स्वतन्त्र बनाएका थिए। र मलेसिया चाहिँ एउटा इस्लामिक राज्य भएको हुनाले यहाँ चाहिँ इस्लामिक मेजोरिटी नै छन् र त्यसपछि चाइनिज, त्यसपछि इन्डियन छन्। र यहाँ चाहिँ धर्ममा चाहिँ तपाईँको इस्लाम, बुद्धिस्ट अनि हिन्दू, त्यसपछि क्रिस्चियन धर्म चाहिँ यहाँनिर चाहिँ मान्दै आएका छन् र अन्यमा थोरै कम मात्रामा छन्। र जसरी मलेसिया 63 वर्षमा यति साह्रो विकसित बने मलेसिया, सायद धेरै देशहरू छक्क पऱ्यो होला सायद मलेसियाले गरेको जुन विकास र उन्नतिको काम हेर्दाखेरि। र हाम्रा देशका जुन नेताहरू पनि छन्, कति विदेश घुम्न जान्छन्, कति विदेशमा गएर विभिन्न कार्यक्रमहरूमा भाग लिएर आउँछन्, के सिकेर आउँछन् उनीहरूले चाहिँ? कि हाम्रा देशका नेताहरू विदेशमा गएर चाहिँ त्यो नेपालमा करप्सन गरेको जुन पैसाहरू छ त्यो लुकाउनु त गएको होइन उनीहरू। मलाई त्यस्तै लागेर आउँछ हाम्रो देशको नेताहरूलाई देखि। यति ठुलो बिल्डिङ छ यो केएलसीसी, तपाईँको 40 तलासम्म चाहिँ यसको सर्वसाधारणहरूले चाहिँ जान पाउने, त्यहाँ चाहिँ घुमफिर गर्न पाउने। र यसको ग्राउन्ड फ्लोरमा जसरी सपिङ कम्प्लेक्स छन्, अति नै महँगी जुन सामग्रीहरू बेचबिखन हुन्छ त्यहाँनिर, अति शानदार बिल्डिङ छन्। र यो बिल्डिङको जुन बाहिरी भाग जसरी स्टिलको धातु लगाएर जसरी चाहिँ बनाइएका छन्, तपाईँ त्यो बिल्डिङको छेउमा गएर जसरी टाउको माथि उठाएर हेर्नुभयो भनेदेखि तपाईँको टाउको त घाँटी त त्यसै दुख्ने नै हो, तर तपाईँले लाउनु भएको टोपी छ भनेदेखि तल झर्छन्। र यो बिल्डिङको लागत खर्च 1.6 बिलियन USD, 1.6 billion USD, Nepali पैसा भन्दाखेरि त खरबौँ पुग्छन्, खरबौँ खरबौँ पुग्छन्। र यो बिल्डिङको तपाईँको उचाइ वास्तुकला हेर्ने भनेदेखि 451.9 मिटर यानि कि 1483 फिट रहेको छ। त्यसै गरी चुच्चो 451.6 मिटर भनेपछि तपाईँको 1483 फिट यसको चाहिँ चुच्चो रहेको छ। र छाना चाहिँ यसको 378.6 यानि कि 1242 फिट रहेको छ। र माथिल्लो तल्ला त्यसै गरी 375 तपाईँको 1230 फिट रहेको छ भनेदेखि 40 फिटसम्म चाहिँ लिफ्टको सुविधा छ। त्यहाँसम्म आम सर्वसाधारण पर्यटकहरू जान सक्छन्। र यो मलेसिया आइसकेपछि या कामदारको रूपमा होस् चाहे तपाईँ पर्यटकको रूपमा होस्, यो बिल्डिङ नघुमेर जाने सायद कमै मात्रामा देखा पर्छन् सायद। र अति नै सुन्दर छन् यो बिल्डिङ। र यसको चाहिँ विशेष गरेर दुईटा टावर छन्, पेट्रोनास 1, पेट्रोनास 2 भनेर। र यो बिल्डिङभित्र जसरी पर्यटकहरू घुम्न जान्छन्, यो बिल्डिङको प्रत्येक ठाउँमा तला तलामा जसरी गाइडलाइनहरू जसरी राखिएका छन्, भोलिन्टियरहरू राखिएका छन्, स्वयंसेवकहरू, त्यसै गरी एकदम कडा सुरक्षाको साथ यो बिल्डिङ चाहिँ सुरक्षा निगरानीमा राखेका छन्। जति बेला युएसको पेन्टागनमा जसरी आतङ्ककारी हमला भएका थिए, त्यहाँका टावरलाई ध्वस्त पारिएको थियो, त्यतिखेर पनि मलेसियाको सरकारले पनि एउटा त्यो मनमा चिसो पसेको थियो, किनदेखि डराइराखेको थिए। विश्वको अब अग्लो नै थिए यो बिल्डिङ पनि ट्विन पेन्टागन हाउसदेखि तपाईँको चाहिँ। र त्यसपछि यसको चाहिँ जमिनको सतह कति यसले ओगटेको छ भन्ने कुरो त्यो सम्बन्धी म तपाईँहरूलाई चाहिँ जानकारी दिन जाँदैछु। 3,95,000 मिटर यानि कि 42,52,000 वर्ग फिटमा रहेको छ यसको तपाईँको जो जमिन अथवा तपाईँको जो यसको कम्पाउन्डको एरिया। र यसलाई चाहिँ विकास गर्दै आएका छन्। यसलाई चाहिँ रेखदेख गर्ने चाहिँ केएलसिसी होल्डिङ कम्पनीले चाहिँ गर्दै आएका छन्। र यसको चाहिँ प्रमुख ठेकेदार हजमा कर्पोरेसन यहाँकोले, जसले ऊ चाहिँ प्रमुख ठेकाको रूपमा उसले चाहिँ ठेका लिएर चाहिँ चलाउँदै आइरहेका छन्। र त्यसपछि टावर 2 सामसुङ इन्जिनियरिङले गर्दै आएका छन्। र यसरी म तपाईँहरूसम्म चाहिँ छोटो जानकारी लिएर तपाईँहरूलाई चाहिँ केही जानकारी दिनको निम्ति म चाहिँ सानो एउटा चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ अपलोड गरिएको छु मेरो जुन भनाइहरू। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। र अर्कोपल्ट फेरि पनि म उपस्थित हुनेछु, यस्तै नयाँ कुरोहरू लिएर तपाईँहरू समक्षमा उपस्थित हुनेछु। तबसम्मको लागि तपाईँहरू जहाँ बस्नुहुन्छ सकुशल रहनुहोस्, यो महामारीमा आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस् भन्दै म बिदा लिन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।